जहिले खाएको मात्र भिडियो कति हेर्नु, कहिलेकाहीँ यसो काम गरेको भिडियो नि हेरिदिउँ है त। हेलो गाइज, म कैलाश पुजारा फेरि आइसकेँ एउटा नयाँ मिनी ब्लग लिएर। आज दिउँसो त्यति गर्मी नै थिएन अनि हाम्रो गाउँ पनि भइसकेको थियो, त्यसैले मम्मीले गाउँ काट्ने भनेपछि मुखमा सनस्क्रिन अनि एउटा विजय तिलक लगाएर सिधा खेतमा पुगे। हाम्रो यहाँ अरू कसैले गाउँ काटिरहेको छैनन्, तर हाम्रो गाउँ भइसकेका कारण हामी काट्न गइरहेछौँ। म पुग्नु अघि नै भाउजू र मम्मीले यति धेरै गाउँ काटिसकेका थिए। त्यसपछि मैले झोलामा लिएर आएको पानीको बोतल मम्मीलाई र भाउजूलाई दिएँ। एकछिन मजाले उभिएर पानी खान नपाए फेरि कामतिर फर्के। दिउँसो 3 बजेको टन्टलापुर घाम त थियो नै, त्यसमाथि गाउँ पनि ढलेका थिए। त्यत्तिकैमा मम्मीले खेतमा आएर पनि काम गर्नुको साटो भिडियो मात्र बनाइरहेछस् भनिसकेपछि म पनि भकाभक गाउँ काट्न थालेँ। यस्तो घाममा गाउँ मात्रै काट्नु परे पनि 12 बज्छ, झन् त्यसमाथि यो घाँसले त एकदमै गाह्रो गराइरहेको थियो। जति धेरै गाह्रो या गर्मी भए पनि खानुको लागि त काम गर्नै पर्यो। अरू जे भए पनि यो पालिका गाउँका बालाहरू राम्रो फलेका छन्, तर यिनी सबै खेतहरू हाम्रो नभई अधियामा हुन्। मतलब हामीले अर्काको खेतको अधिया बनाउँछौँ। अब अर्काको खेत बनाउन थालिसकेपछि हेलचक्राएर अल्छी त गर्नु भएन, त्यसैले बेलैमा गाउँ काटेर चुटेर चिलो घरमा नि पुगाउनु पर्छ। अनि त्यसपछि 5 मिनट जति आँसीमा धार लगाउने ब्रेक भइसकेपछि फेरि हामी गाउँ काट्न थाल्यौँ। हामी आफ्नै धुनमा भक्का भक् गाउँ काटिरहेको थियौँ। त्यत्तिकैमा घरको काम सकेर बाबा नि आइपुग्यो अनि बाबा नि सघाउन थाले। त्यसपछि चारैजना भएर पुराना गफहरूसँगै रमाइलो गर्दै सरासर गाउँ काटिरहेको थियौँ। त्यसपछि गाउँ काट्दा काट्दै मम्मीले घाँस काट्ने बेला पहिला नै यहाँ घाँस सडेर अहिले सुकेको अवस्थामा फेला पारे। हाम्रो खेतमा मुसाहरू पनि टनाटन लागेका रहेछन्। अरू जेसुकै भए पनि भाउजूले एकदमै स्पिडमा गाउँ काट्छन्। त्यसपछि बस्दै पानी खाँदै उठ्दै फेरि गाउँ काट्दै सूर्य पनि डुब्न लाग्यो। फाइनली हामी चारजना भएर आधा दिनमा एउटा ठुलो खेत काटेर भ्यायौँ। घर गएर सबैको लागि खाना पकाउन्थ्यो, त्यसैले म अरूभन्दा छिटो नै खेतबाट निस्के।